आज मैले फर्सीको मुन्टाको साँधेको अचारको रेसिपी लिएर आएकी छु।
नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा।
अचार बनाउनको लागि फर्सीको मुन्टा, मसिनो गरेर काटेको लसुन, सुकेको खुर्सानी, प्याज, टमाटर, तिल लिएकी छु। सबैभन्दा पहिला फर्सीको मुन्टा उसिन्नुपर्छ। त्यसको लागि ग्यास बालेर भाँडा बसालेँ। भाँडा बसालिसकेपछि पानी राखेर फर्सीको मुन्टा राखेँ। फर्सीको मुन्टा राखिसकेपछि पकाउनको लागि छोडेँ। फर्सीको मुन्टालाई चाहिँ 5 मिनट जति पकाउनु पर्छ, के नपाक्ने बेलासम्म पकाउनु पर्छ। 5 मिनट नै भइसक्यो। अब म ग्यास बन्द गर्छु। फर्सीको मुन्टा उता सेलाइन्जेल म यता तिल भुट्नेतिर लागेँ। तिल भुट्नको लागि ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तिल राखेँ।
तिल राखिसकेपछि ग्यास सानो गरेर चलाउँदै भुटेँ।
तिल पनि पाकिसक्यो। अब म ग्यास बन्द गर्छु। तिल निकालिसकेपछि त्यही कराईमा तेल राखेँ। तेल राखिसकेपछि तात्नको लागि छोडेँ। तेल तातिसकेपछि खुर्सानी फुराएँ। खुर्सानीलाई चलाउँदै फ्राई गरेँ। खुर्सानी नै फ्राई भइसक्यो। अब म यसलाई निकाल्छु। खुर्सानी निकालिसकेपछि त्यही तेलमा टमाटर फ्राई गरेँ। टमाटरलाई चाहिँ एकुन्टा गर्दै राखेँ। टमाटरलाई चाहिँ दुई भाग गरेर लिएकी छु। हेर्न सक्नुहुन्छ, टमाटर एक साइड गोल्डन ब्राउन भइसकेको छ। म अर्कोतिर पल्टाएर गोल्डन ब्राउन हुनको लागि छोड्छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, दुवै साइड गोल्डन ब्राउन भइसकेको छ। अब म यसलाई निकालेर भाँडामा राख्छु। अब म अचार बनाउनुतिर लागेँ। त्यसको लागि भाँडामा अघि फ्राई गरेर राखेको खुर्सानी राखेँ। खुर्सानी राखिसकेपछि मिचेँ। खुर्सानी मिचिसकेपछि अघि फ्राई गरेर राखेको टमाटरलाई राखेँ। टमाटर राखिसकेपछि मजाले मोलेँ। मैले यहाँ टमाटर फ्राई गरेको लिएकी छु। हजुरहरूले चाहिँ पोलेको राख्दा नि हुन्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, टमाटर नि मोलिसकेँ। अब म फर्सीको मुन्टा राख्छु। फर्सीको मुन्टा राखिसकेपछि लाम्चो गरेर काटेको प्याज, स्वाद अनुसार नुन, खुर्सानी, मसला, तिल राखेँ। सबै मरमसला राखिसकेपछि अघि टमाटर फ्राई गरेको तेललाई तताएँ। तेल तातिसकेपछि मेथी फुराएँ। मेथी फुरिसकेपछि लसुन फ्राई गरेँ। लसुन फ्राई भइसकेपछि बेसार राखेर ग्यास बन्द गरेँ। त्यसपछि त्यही तेलले अचार जाने। तेल राखिसकेपछि कागती राखेँ। कागती राखिसकेपछि अचार मोलेँ। अचारलाई चाहिँ मसला लाग्ने गरेर मोल्नुपर्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, अचार मोलेर नि सकिसकेँ। हाम्रो साँधेको अचार पनि रेडी भयो।